नयाँ दलहरू एक ठाउँमा आउनुभयो, एकीकृत हुनुभयो भनेर नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ केही आपत्ति पनि छैन, केही डराएको पनि छैन र डराउँदा पनि डराउँदैन। स्पष्ट ढङ्गले उहाँहरूको एजेन्डासँग, उहाँहरूको आइडियोलोजीसँग हामी मजाले बहस गर्न पनि चाहन्छौँ, छलफल गर्न पनि चाहन्छौँ। के हो त रासोपाको सङ्घीयताप्रतिको धारणा के हो? उहाँहरू यो देशमा सङ्घीयता चाहनुहुन्छ कि हुँदैन? कुलमानजीले धेरै कुरा भन्नुभएको छ, माओवादीबाटै टुक्रिएर जानुभयो, उहाँको सङ्घीयताप्रतिको धारणा के हो? समानुपातिकप्रतिको रासोपाको धारणा के हो? समानुपातिक भनेको के हो? रासोपा जस्ता दलहरू जसले सबैलाई नेपोटिजम भने हैन, अलि खल्तीका हाले हैन, दायाँ खल्तीबाट हाले, बायाँ खल्तीबाट हाले, यी पुराना दलहरू खराब भए, अझ हामीलाई जो चाहिँ अब यो समानुपातिका कन्सेप्टकर्ता हो उनीहरूले नै गलत गरे भन्ने आवाज उठाउनेहरूको आवाजमा के कुरा थियो भने उहाँहरूले भन्नुभएको थियो कि यो भनेको अलि बुझ्नेले जान्नेले गर्ने हो भन्ने उहाँहरू आइडियोलोजी प्रस्तुत गर्दै आउनु भएको थियो। र अहिले उहाँहरूले के देखाउनु भयो भने वास्तवमा संसदमा ती मानिसहरू आउनुहुन्न जसको आवाज राम्रोसँग प्रस्तुत हुँदैन। उहाँहरू त्यस्ता मान्छे ल्याउन खोजिराख्नु भएको छ, ल्याइराख्नु भएको छ कि जो अभिनय राम्रो गर्न सकोस्, स्टेजमा उसको अनुहार बिकेको होस्, यस्तो टाइपका चाहिँ ब्रान्डेड मान्छे, त्यसका लागि समानुपातिक होइन। विभिन्न क्षेत्र र समुदायमा बसोबास गर्ने व्यक्तिहरू जसका आवाजहरू संसदमा आइपुग्दैनन्, ती संसदमा आइ नपुग्ने आवाजहरू पनि पालै पालो त्यहाँ आइपुग्ने र दोस्रो पटक उनीहरूले प्रत्यक्षमा प्रतिस्पर्धा गर्नको निमित्त प्रयत्न गर्ने बाटो हामीले खुलाइदिएका छौँ।
हजुर।
कुना कन्दरामा छ यी सबै मान्छेहरूलाई कम्तीमा संसदमा ल्याउनुपर्छ समावेशी ढङ्गले, चाहे त्यो चेपाङ होस्, मुस्लिम होस्, जुनसुकै क्षेत्रको होस्, अल्पसङ्ख्यक होस्, सीमान्तकृत होस्, ती सबलाई ल्याउनुपर्छ भन्ने कन्सेप्टकर्ता चाहिँ त्यो माओवादीको चाहिँ त्यो एजेन्डा हो।
यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सरल सहयात्री हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्लो स्थिति हेर्ने हो भने राजनीतिक क्रमलाई हेर्दाखेरि चाहिँ अहिले भर्खर मात्रै विभिन्न पार्टीहरूले चाहिँ निर्वाचन आयोगमा चाहिँ समानुपातिकको बन्द सूची पठाइएको अथवा विवरण पेश गर्ने चलिरहेको छ। यहाँको पार्टीले यो पटक त जो कहिल्यै अनुहार नदेखेको अथवा भनौँ नदोहोरिएका अनुहारलाई चाहिँ सिफारिस गर्नुभयो होइन त, नयाँ गरिदिनु भयो यहाँहरूले चाहिँ।
यसपालि हामीले पहिला पहिला अलिअलि खास गरी 64को बन्द सूचीका बारेमा र त्यस पछाडि 70को बन्द सूचीका बारेमा हामी अलि बढी आलोचित भएका थियौँ।
हजुर।
त्यस पछाडिका बन्द सूचीहरूमा हामीले अलि सुधार गर्ने प्रयत्न गरेका थियौँ।
हजुर,
पोहोरको समानुपातिक सूचीमा हामीले एकपटक समानुपातिकमा परेकाहरू नदोहोऱ्याउने भन्ने निर्णय गरेका थियौँ।
नदोहोऱ्याउने। हजुर।
यसपालि चाहिँ त्योभन्दा पनि अगाडि बढेर हामीले के गर्यौँ भने कुनै पनि रूपमा प्रदेश र केन्द्रको सङ्घको संसद पदमा एकपटक निर्वाचित भएकाहरू प्रत्यक्षबाट होस् या समानुपातिकबाट होस्, ती कसैलाई पनि नदोहोऱ्याउने भन्ने कुराले नयाँ अनुहारहरूलाई पनि त्यहाँ प्रवेश गर्ने बाटो खुलेको छ।
हजुर।
र विशेष गरी विभिन्न क्षेत्र र समुदायमा बसोबास गर्ने व्यक्तिहरू जसका आवाजहरू संसदमा आइपुग्दैनन्, ती संसदमा आइ नपुग्ने आवाजहरू पनि पालै पालो त्यहाँ आइपुग्ने र दोस्रो पटक उनीहरूले प्रत्यक्षमा प्रतिस्पर्धा गर्नको निमित्त प्रयत्न गर्ने बाटो हामीले खुलाइदिएका छौँ।
हजुर। अब सहयात्री सर, अब तपाईँले एउटा कुरा क्लियर बनाइदिनुहोस्। आज समानुपातिकको नाममा बजारमा धज्जी उडेको छ, वास्तवमा समानुपातिक भनेको के हो, समानुपातिक कहिलेदेखि सुरुवाती भयो, यो चाहिँ अलिकति जनमानसमा स्पष्ट बनाइदिनुहोस् त आज।
हैन, समानुपातिकको कन्सेप्टकर्ता माओवादी केन्द्र हो, तत्कालीन माओवादी हो। र माओवादीले भनेको कुरा के हो भने यो देशमा चाहिँ कस्तो शासन थियो भने जो बलियो छ त्यसले निर्दोलाई पछारे पनि पछारोस्, बलियोलाई पछारे नि पछारोस्, पछार्नेले जित्छ भन्ने एउटै मोडालिटी थियो जसलाई प्रत्यक्ष चुनाव मार्फत गरिँदै आयो। त्यो भनेको कस्तो हो भने तपाईँले कुनै पनि क्षेत्रमा यदि परम्परागत शासकीय पावर भएको, जस्तो राणाहरू भए, सामन्तहरू भए, राजाहरू भए, उनीहरूका वरिपरिका आसेपासेहरू भए, जसले प्रत्यक्ष चुनावमा हाबी हुँदै आउँथे अथवा अलिकति पैसा भएका भए, धन भएका भए, समाजमा अलरेडी नाम भएकाहरू भए, उनीहरू स्वाभाविक हिसाबले जनताको आम जनमानसको नजरमा परिएका हुन्छन्, उनीहरूले जित्छन्, उनीहरूकै आवाज हुन्छ।
एकलौटी राज गरिरहेकाले
त्यसकारण जसको आवाज छैन, जसको पैसा छैन, जसको चाहिँ ब्रान्ड छैन, जसको जातीय ब्रान्ड छैन, जातीय हिसाबले उत्पीडनमा परेको छ, लैङ्गिक हिसाबले उत्पीडनमा परेको छ, सुदूरपश्चिममा छ, कुना कन्दरामा छ, यी सबै मान्छेहरूलाई कम्तीमा संसदमा ल्याउनुपर्छ समावेशी ढङ्गले, चाहे त्यो चेपाङ होस्, मुस्लिम होस्, जुनसुकै क्षेत्रको होस्, अल्पसङ्ख्यक होस्, सीमान्तकृत होस्, ती सबलाई ल्याउनुपर्छ भन्ने कन्सेप्टकर्ता चाहिँ त्यो माओवादीको चाहिँ त्यो एजेन्डा हो। र त्यसले गर्दा त्यसको विवाद के गरे भने मानिसहरूले जब 64 सालमा त्यस्ता सबै मान्छे आए, त्यो छेउमा त्यस्ता मान्छे बसेको अभिजात वर्ग क्षेत्रबाट आएका मान्छेहरूलाई मन परेन। उनीहरूले के भन्दै आएका थिए भने यो संसद भनेको त त्यस्तो ठाउँ हो, राम्रो बोल्ने, मिलाएर बोल्ने, अनुहार पनि चट्ट परेको हैन, ठुला बडा, अलिक गोरो हैन, अग्लो, यस्तो टाइपका मान्छेहरू बस्ने ठाउँमा त्यो भाँडा माझी राखेको मान्छेले कसरी संविधान बनाउँछ, कसरी कानुनको कुरा गर्छ, कसरी बहस गर्छ, यस्ता विषयहरू उनीहरूले उठाउँदै आएका थिए।
ठुला बडा
र आज पनि माओवादी केन्द्र चाहिँ अथवा नेपाली कम्युनिस्ट पार्टी के कुराप्रति विश्वास राख्छ भने संसद मार्फत ती मान्छेहरू प्रोजेक्सन गर्नुपर्छ जो देशमा बोल्न नजान्नेहरू पनि छन्। ती मध्येका एकजना मान्छे लेखेको कुरा पनि बोल्न नजान्ने छन् भने पनि संसदबाट प्रस्तुत हुनुपर्छ र थाहा पाउनुपर्छ राज्यले यो देशमा लेखेको कुरा बोल्न नजान्ने पनि मानिसहरू छन्। ती होचा पुड्का जसलाई अनुहारका कारणले हेपिएको छ, हाइटका कारणले हेपिएको छ, रङका कारणले हेपिएका छ, ती मान्छे पनि संसदमा उभिनुपर्छ, रोस्टममा उभिनुपर्छ र तिनीहरूका आवाज अनुहारहरू त्यहाँ प्रस्तुत हुनुपर्छ कि यी मानिसहरू पनि यो देशका, त्यो चाहे काला हुन्, गोरा हुन्, होचा हुन्, अग्ला हुन्, दलित हुन्, जनजाति हुन्, त्यो संसदबाट यो हाम्रो देश हो भन्ने कुरा संसदबाट प्रस्तुत हुनुपर्छ भन्ने कुरा समानुपातिक मार्फत व्यक्त हुनुपर्छ। त्यो कुरा अहिले हामीले प्रस्तुत गर्ने झन् कोसिस गरेर।
त्यो तपाईँहरूले देखाइदिनु भएको छ। तर तपाईँहरूलाई पुराना पार्टीकै नेताहरू पुरानो पार्टीकै मै रहिराख्दा तपाईँहरूमाथि विभिन्न ट्याग त लागि नै रहेको छ। तर बजारमा अथवा भनौँ अहिले नयाँ भनेर निक्लिएका दल नेता भन्नेहरूले चाहिँ बजारमा हेर्नुहोस् त, फेसबुकमा धेरै फलोवर कसका छन्, सेलिब्रेटी को हो, अथवा भनौँ विभिन्न माथिल्लै दर्जामा रहेका व्यक्तिहरूलाई स्वाट्टै ल्याएर बन्द सूचीमा राखिदिनु हो। यसको उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिएको छ। के छ तपाईँको टिप्पणी यसमा?
अब खासमा हर मान्छेले के काम गर्छ भन्ने कुरा चाहिँ उसको आइडियोलोजीले के काम गर्छ, उसले के भन्दै आएको छ त्यो आधारमा आउँछ हैन।
नयाँ भनेको भिजन त देखियो नि त, हेर्नुहोस् त।
नयाँ जस्तो अहिले रासोपा जस्ता दलहरू जसले सबैलाई नेपोटिजम भने हैन, अलि खल्तीका हाले हैन, दायाँ खल्तीबाट हाले, बायाँ खल्तीबाट हाले, यी पुराना दलहरू खराब भए, अझ हामीलाई जो चाहिँ अब यो समानुपातिका कन्सेप्टकर्ता हो उनीहरूले नै गलत गरे भन्ने आवाज उठाउनेहरूको आवाजमा के कुरा थियो भने उहाँहरूले भन्नुभएको थियो कि यो भनेको अलि बुझ्नेले जान्नेले गर्ने हो भन्ने उहाँहरू आइडियोलोजी प्रस्तुत गर्दै आउनु भएको थियो। र अहिले उहाँहरूले के देखाउनु भयो भने वास्तवमा संसदमा ती मानिसहरू आउनुहुन्न जसको आवाज राम्रोसँग प्रस्तुत हुँदैन। उहाँहरू त्यस्ता मान्छे ल्याउन खोजिराख्नु भएको छ, ल्याइराख्नु भएको छ कि जो अभिनय राम्रो गर्न सकोस्, स्टेजमा उसको अनुहार बिकेको होस्, यस्तो टाइपका चाहिँ ब्रान्डेड मान्छे, त्यसका लागि समानुपातिक होइन। उहाँहरू त अलरेडी नै जो एकदम डक्टर भइसक्नु भएको छ, अलरेडी नै जो आफ्नो चाहिँ आवाजहरू चाहिँ प्रस्तुत गर्न सक्ने हुनुहुन्छ, उहाँहरूको अनुहार बिकिसकेको छ, त्यो चाहे त्यो दलितबाट होस् चाहे त्यो जनजातिबाट छोडिदिनुहोस्। हामीले भनेको त्यो दलितको सबभन्दा अग्रमोर्चाको सामन्तलाई ल्याउने भनेको होइन, दलितको सबभन्दा पछाडि परेको मान्छेलाई ल्याउने भनेको।
सबभन्दा पछाडिकोलाई
हामीले जनजातिको त्यो अब्बल मान्छेलाई ल्याउने भनेको होइन, जो दुर्बल छ त्यसलाई ल्याउने भनेको। महिलाको त्यो सेलिब्रेटीलाई ल्याउने भनेको होइन, नाच्न जान्नेलाई, गाउन जान्नेलाई त्यसलाई ल्याउने भनेको होइन, जो समाजमा सबभन्दा पछाडि परेको छ त्यसलाई ल्याउने भनेको। र यो चिज समानुपातिकको रियल मर्म हो। अहिले रासोपाले जे गर्नुभएको छ उहाँहरूको पार्टीको कुरा हो, त्यो जनताले निर्णय गर्ने कुरा चाहिँ जनताको हातको कुरा हो। उहाँहरूले यो समानुपातिकको मर्म आम जनता जो सामान्य जीवनमा हुन्छन् यो जनताहरूले त्यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो कुरा चाहिँ जनताले निर्णय गर्ने कुरा हो। कहिलेकाहीँ नबुझ्न पनि सक्नुहोला।
होइन।
त्यसकारण समानुपातिकको मर्ममा म आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने यो समानुपातिक कोटा आम व्यक्तिहरूको, आम चाहिँ पछाडि परेका वर्गहरूको हो।
अब
अनुहार चलेका सेलिब्रेटीहरूको चाहिँ होइन।
सबैलाई समान रूपमा ल्याउनलाई चाहिँ समानुपातिक बनाइएको हो मैले भन्न खोजेको।
डेफिनेटली।
ओके, अब पछिल्लो समय बालेन, रवि, कुलमान अथवा नयाँ व्यक्तिहरू एकमुष्ट एक ठाउँमा आउनुभएको छ। अब यो बाहिरी रूपमा के आकलन गरिन्छ? बजारमा चिया पसलहरूमा हल्ला के पनि चल्न थालेको छ भने अब तिनैजना नयाँ मिलेपछि पुराना भनेका दलहरूलाई ठुलै च्यालेन्ज आइपऱ्यो अथवा उहाँलाई चाहिँ अब निकै गाह्रो स्थिति बन्ने भयो भने चाहिँ यहाँको आकलन के छ? तपाईँलाई गाह्रो बन्ने हो अब?
होइन, म पहिलो कुरा म के भन्छु भने हामी पुरानोहरूको पुरानो होइनौँ। नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेवालाहरूको पुरानोवाला होइन।
हजुर,
र यो देशको तपाईँ राम्रोसँग रिसर्च गरेर हेर्नुहोस्, आज नयाँले बोकेको एजेन्डा समेत उठान गरेर बोकिराख्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी न पुरानो परम्परावादीवाला दल हो, न नयाँवाला लोकप्रियतावादमा मात्रै विश्वास गर्ने दल हो। यो आफ्नो स्पष्ट यो नेपालको उत्पीडित वर्ग समुदायको समग्र एजेन्डालाई उठान गर्ने र बोक्दै हिँड्ने यो पार्टी हो। त्यसले गर्दा मलाई यो कुराको प्रति के कुरा छैन भने नयाँ दल आउनुभयो, नयाँ एजेन्डा उठान गरेर आउनु भएको छ, नयाँ एजेन्डालाई बैठान गर्ने गरी सोच्नुहोस्, त्यसको निमित्त एकदम म सधैँ स्वागत गर्छु।
होइन नयाँ
तर नयाँ दलहरू एक ठाउँमा आउनुभयो, एकीकृत हुनुभयो भनेर नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ केही आपत्ति पनि छैन, केही डराएको पनि छैन र डराउँदा पनि डराउँदैन। स्पष्ट ढङ्गले उहाँहरूको एजेन्डासँग, उहाँहरूको आइडियोलोजीसँग हामी मजाले बहस गर्न पनि चाहन्छौँ, छलफल गर्न पनि चाहन्छौँ। के हो त रासोपाको सङ्घीयताप्रतिको धारणा के हो? उहाँहरू यो देशमा सङ्घीयता चाहनुहुन्छ कि हुँदैन? कुलमानजीले धेरै कुरा भन्नुभएको छ, माओवादीबाटै टुक्रिएर जानुभयो, उहाँको सङ्घीयताप्रतिको धारणा के हो? समानुपातिकप्रतिको रासोपाको धारणा के हो? समानुपातिक भनेको के हो? उहाँहरूले बुझेको समानुपातिक के हो? यो देशमा सबै उत्पीडनमा परेका वर्ग, जाति, समुदाय, क्षेत्रप्रति उहाँहरूको एजुकेसन मोडालिटी के हो? यो देशमा समान शिक्षाप्रतिको उहाँहरूको धारणा के हो? हर व्यक्तिले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्नुपर्छ भन्ने मार्गमा उहाँहरूको एजेन्डा के हो? कुन मोडलमा जानुहुन्छ? यी चिजहरू उहाँहरूले क्ल्यारिटी गर्नुभयो भने पक्कै जनताले अझ राम्रोसँग भन्नुहोला। तर त्यो प्रति नेपाली कम्युनिस्ट पार्टीले अलरेडी आफ्ना दस्तावेजहरूमा, व्यवहारहरूमा, जीवनहरूमा यो सबै कुरालाई प्रस्तुत गर्दै जे आएको छ त्योप्रति हामी लडिराख्छौँ, त्योप्रति हामी प्रोजेक्सन गरिराख्छौँ। त्यसकारण यो हाम्रो कुरा हो, हाम्रो कुरा जनतालाई कति बुझाउन सक्छौँ त्यो हाम्रै चुनौती हो।
होइन, तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई आफ्नै कार्यकर्ता सरह तपाईँहरूले चाहिँ उहाँलाई संरक्षणदेखि लिएर आवाज उठाइराख्नु भएको थियो। उहाँ चाहिँ जब विद्युत प्राधिकरणबाट एमडीबाट हटाउँदा अब उहाँ चाहिँ तपाईँहरूलाई यता आउनुहुन्छ भन्दा भन्दै उहाँले पार्टी खोल्नुभयो, पार्टी खोलेर पनि अझै एकतामा आउनुहुन्छ भन्दा भन्दै उहाँ चाहिँ रासोपामै जानुभयो। केही छ तपाईँहरूलाई के त्यस्तो उहाँलाई ल्याउन नसकेकोमा केही पछुतो छ त तपाईँहरूलाई?
होइन, यस्तो हो, मलाई कुलमानजीको बारेमा मात्रै त कुरा होइन, त्यो माओवादीले अध्यक्ष कमरेड प्रचण्ड र नेकपा माओवादी केन्द्रले संरक्षण गर्न खोजिएका र अगाडि बढाउन खोजिएका मान्छे धेरै यो आन्दोलनबाट बाहिरिएका छन्।
एउटा उहाँले त एउटा पार्टी नै निर्माण गर्नुभयो नि त पछिल्लो समय।
त्यसले गर्दाखेरि अब उहाँ मात्रै जानु भन्ने कुरालाई हामीले धेरै ठुलो अचम्मै बनाउनु पर्ने कुरा छैन। उहाँले भविष्यमा आफ्नो चाहिँ जिम्मेवारी, अस्तित्व पक्कै पनि प्रस्तुत गर्नुहोला। त्यसले गर्दा कुलमानजी आउँदाखेरि यो पार्टी अचम्मै धपक्कै उज्यालो हुन्छ र उहाँ गएर अँध्यारो भयो भन्ने कुराप्रति हाम्रो त्यत्रो विधि गुनासो होइन। यति मात्रै कुरा हो कि तपाईँले इतिहासमा जहाँबाट खडा हुनुभएको हो त्यो धरातल नबिर्सिनुहोस्, बिर्सिनु भयो भने तपाईँलाई नै घाटा हुन्छ भन्ने कुराको हाम्रो सुझाव हो। त्यो पनि उहाँको चाहिँ अधिकारको कुरा हो। उहाँले माओवादीलाई विरोध गर्न पनि पाउनुहुन्छ, प्रचण्डलाई विरोध गर्न पनि पाउनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीलाई विरोध गर्न पनि पाउनुहुन्छ। तर तपाईँले विरोध गर्दै गर्दा तपाईँकै बारेमा चाहिँ के हुन्छ त्यो चाहिँ आम जनताले देखेकै हुन्छन्। त्यसले गर्दा हाम्रो उहाँप्रति के पनि छैन पर्सनल्ली।
पछिल्लो स्थितिलाई हेर्ने हो भने अब जस्तो जेनजीहरूले कुनै बेला प्रधानमन्त्रीको रूपमा हेर्न चाहिरहेका थिए बालेन शाहलाई, काठमाडौँको मेयर बालेन शाहलाई, अब पछिल्लो समय हेर्ने हो भने उहाँलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि बढाइएको छ। हो, त्यो त पछि चुनावले पनि देखाउला। के छ यसमा टिप्पणी? उहाँ चाहिँ अब जस्तो कि तपाईँहरूले चाहिँ पछि तपाईँहरूकै पार्टीबाट त्यहाँ गइसकेपछि पछि विश्वासको मत दिनुपर्ने कन्डिसन अथवा त्यतिसम्म सोचिँदा नहालौँ, तर त्यो कन्डिसनमा के होला र स्थिति?
होइन, व्यक्ति त संसदमा गएपछि संसदको कम्बिनेसनमा को प्रधानमन्त्री हुन्छ भन्ने कुरा आजको सिस्टममा संसदको बहुमतले निर्धारण गर्ने कुरा हो, जो कोही हुनसक्छ। कसैले अपेक्षा राख्नु नराम्रो कुरा पनि होइन। कसैले अब आफ्नो दलको तर्फबाट फलानु प्रधानमन्त्री हुन्छ भनेर घोषणा गर्ने कुरा पनि नौलो कुरा पनि होइन। तर कुरा के हो भने नि, नयाँ तपाईँले बार बार नयाँ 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 भनिराख्नु भएको छ।
तर यो त स्पष्टै देखियो नि पहिलोपटक।
नयाँ
सबैले नयाँ भन्छ, हामीले भने होइन।
दलबाट नयाँ पार्टी बनाएर नयाँ आन्दोलन गरेर 76 जना जसको उहाँहरूले आरोपित गरिराख्नु भएको छ, 76 जना बच्चा बच्चीको ज्यान गयो र त्यसको आरोप जसलाई लाउनु भएको छ, त्यो बाट निस्किएको नयाँ चाहिँ के हो? एक थान नयाँ प्रधानमन्त्री र 84मा हुने चुनाव चाहिँ 82मा ल्याउने, यति हो।
82मा।
यसको जवाफ चाहिँ जेनजी मुभमेन्टको अभियन्ता हुँ भन्नेहरूले दिनुपर्छ कि पर्दैन? यो देशमा बालेनजी प्रधानमन्त्री नभएको कारणले विकास नभएको नि होइन, रविजी प्रधानमन्त्री नभएको कारणले विकास नभएको पनि होइन। यो देशमा सही ढङ्गले हामीले सुशासन कायम गर्नको निमित्त स्थायी राजनीतिक प्रणाली ल्याउन नसकेको कारणले भएको। त्यो प्रतिको उहाँहरूको प्रतिबद्धता के हो? ल मान्नुहोस्, अहिले उहाँहरू 2-3 जति मिल्नु भएको छ, उहाँहरूले त्यो कुरा क्ल्यारिटी गर्नु भएको छ? मैले त आजसम्म देखेको छैन। उहाँहरूको मुखबाट बरु अध्यक्ष कमरेड प्रचण्डले बार बार भन्नुभएको छ, हामी भनिराखेका छौँ यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली वा स्थायी शासन हुने प्रणालीको निमित्त हामीले संविधानमा संशोधन गर्नुपर्छ भन्ने कुरा बार बार भनेका छौँ। नयाँ बनेको दलले काहीँ लेखेको देखाएको छैन, मैले काहीँ समझदारीमा लेखेको देखाएको छैन कि हामी यो देशमा कुनै स्थायी शासन प्रणाली ल्याउनको निमित्त हामी जोड गर्छौँ भन्ने कुरा त काहीँ लेख्नु भएको छैन। जेनजीलाई श्रद्धाञ्जली, जेनजीका शहीदलाई श्रद्धाञ्जली भनेपछि त्यो 86 के अरे 76 जनाको चाहिँ सम्मान हुन्छ कि हुँदैन भन्ने कुराको जवाफ पक्कै पनि उहाँहरूले दिनुहुन्छ होला भविष्यमा, अझै बाँकी छ समय। तर मलाई लाग्दैन नयाँ अनुहार आएर नयाँ सुशासन आउँछ भन्ने कुरा चाहिँ अब हुँदैन। त्यसलाई सिस्टममै हामीले काम गर्नुपर्छ।
अब नेपाली अन्तिममा नेपाली कम्युनिस्ट पार्टी फागुन 21मा चुनावमा जाने तर्खरमा छ र अहिले भर्खर मात्रै समानुपातिको बन्द सूची तपाईँहरूले पठाउनु भएको छ। अब प्रत्यक्षको पनि फाइनलमा पुग्ला। के छ यहाँ, कतै आकाङ्क्षी हुनुहुन्छ अथवा कतैबाट सिफारिस गरिएको स्थिति छ यहाँको?
होइन, म त अहिले पार्टीको बागमती प्रदेशको अध्यक्ष छु। यसै पनि म सबै बागमती प्रदेशका सबै साथीहरूको निर्णय गर्नको निमित्त, कोअर्डिनेसन गर्नको निमित्त पार्टीले मलाई जिम्मेदारी दिएको छ, नम्बर 1। नम्बर 2, म प्रदेश सभा सदस्य छु। म जनताले निर्वाचित गराएको 2 वर्षको कार्यकाल मेरो बाँकी नै छ।
होइन, माथि गइहाल्नु भन्ने थियो कि?
होइन, मलाई त्यस्तो छैन, किनभने हामीले त्यसरी सोच्नु पनि हुँदैन। हरेक कुरा मान्छेले उचालिदिने बित्तिकै, भनिदिने बित्तिकै, जे आइपऱ्यो त्यहीँनिर कुद्ने बित्तिकै यस्तो प्रवृत्ति राजनीति पार्टीमा हुनु हुँदैन।
हजुर,
हामीले आलो पालो पनि गर्नुपर्छ, समझदारी पनि गर्नुपर्छ। र मेरो ड्युटी जे हो, मैले प्रदेश सभा मार्फत गर्नुपर्ने ड्युटी, जनताले दिएको म्यान्डेट मेरो लागि अझै 2 वर्ष बाँकी छ। त्यो 2 वर्ष पुरा गरेपछि पछि हेरौँला।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।